मने मेरो जेठी छोरी मन्दिरा र सम्पूर्णलाई गराउन चाहन्छु। कुराहरू: 1, म मने र जेठी छोरी मन्दिराको मायाको बिचमा आउने छैन। 2, उनीहरूको मायालाई खुसी खुसी स्वीकार्ने छु। 3, मने र मन्दिराको बिचमा कुनै पनि तेस्रो व्यक्ति आउन दिने छैन। 4मा केही समयपछि दुईजनाको बिहे धुमधामले गरिदिनेछु। दुवैजनाको बिहे गरिदिएको एक वर्षमा नाति नातिनाको हजुरबा बन्नेछु। माथिका निम्न बुँदाहरूको साक्षीको रूपमा म आफैले हस्ताक्षर गरेको छु। नोट रे फेरि सबै नियम चाँडै लागू हुनेछ रे। साक्षी हर्कराई। ल बुढे, साइन पनि गरेको छ वडा अध्यक्षले।
गरेछ गरेछ।
मने तैँले यस्तो सम्झौता पत्र कसरी बनाइस् त्यो वडा अध्यक्षसँग?
ए यो पत्र खाइहाल्यो, चिया देउला र तनावला खाटमा प्रतीक्षा एकैछिन आऊ।
कता कता कहाँ कहाँ?
ए साउनी एकैछिन सानो सल्लाह छ, आऊ आऊ। प्रतीक्षा, तिमीले मेरो र त्यो वाडा अध्यक्षको छोरीको लभ पारिदिने भए पारिदेऊ। यदि तिमीले लभ पार्दैनौ भने मेरो र वाडा अध्यक्षको छोरीको लभ नपर्दासम्म तिम्रो घरमा बासै हुन दिन्न म।
ल ल, तैँले भने जस्तै तँलाई म सहयोग गर्ने भएँ, तर तैँले मेरो बुढीको अगाडि आएर भक्कु नभएको कुरा चाहिँ नगर कि मने। मेरो बुढीको बानी तँलाई थाहा छैन, फेरि बुढीले मलाई खाटामुनि सुताउँछ कि।
होइन, यिनीहरूले फेरि के कुरामा दिमाग लगाउनलाई? जे कुरामा दिमाग लगाए पनि मने बाबुले कुरा फुस्किहाल्नुहुन्छ।
हिँड हिँड बस। साउनी, अब भरेबाट प्रतीक्षालाई खाटमाथि नै सुताउनु, खाटमा नै नसुताउनु। यस्तो गल्ती काम अब कहिले गर्दैन। मैले राम्रोसँग।